शुभ प्रभात हजुरहरू सबैलाई। आज हामी गरिसकेकै जुन पाठ छ हाम्रो रमाइलो व्याकरणको, हामीले गर्न बाँकी पृष्ठ नम्बर 49, 4949 को छ, त्यो हामी सिद्धाउने छौँ। त्यो सिद्धेपछि हामीले पुरुषसम्मका सबै याद भइसक्नुपर्छ। हजुरलाई वाक्य बनाउनलाई योसम्म सजिलो भइसक्नुपर्ने हुन्छ। अब हामी अभ्यास कसरी गर्ने रहेछ भन्ने कुरालाई अगाडि हेरौँ। हजुरको अभ्यासमा के दिइएको छ त हेर्नुहोस् त। कोष्ठकमा भनेको उयो हो है। कोष्ठकमा सङ्केत गरिए अनुसारको पुरुषमा परिवर्तन गर। हजुरले पुरुषमा परिवर्तन गर्नु पर्यो। के भनिएको छ त परिवर्तन गर्दा? म पाठ पढ्छु, तेस्रो पुरुषमा लिएर जानु पर्यो। तेस्रो पुरुष, यो म भनेको के हो? पहिलो पुरुष हो। तेस्रो भनेको के हो त? ऊ पाठ लेख्छ भन्नु पर्यो। हजुरले ऊ राख्नु पर्यो, किनकि ऊ के हो त? तेस्रो पुरुष हो। त्यसै गरी उनीहरू ज्ञानी छन्, पहिलो गर्नु पर्यो। भनेपछि हामीहरू, हेर्नुहोस् है, वचन पनि हजुरले याद गर्नुपर्छ। हामीहरू ज्ञानी छौँ भनेर हजुरले पहिलो पुरुषमा लिएर जानुपर्ने हुन्छ। त्यसै गरी हामी पढ्छौँ भनेको छ, दोस्रो पुरुषमा लेख्नु पर्यो। दोस्रो पुरुष भनेको तिमीहरू लेख्छौ। हजुरले तिमीहरू, किनकि हामी भनेको बहुवचन हो, त्यसैले तिमीहरू पढ्छौ भनेर हजुरले दोस्रो पुरुषमा लिएर जानुपर्ने हुन्छ। यो धेरै सजिलो छ, यो हजुरले सजिलैले गर्न सक्नुहुन्छ र गरेर मलाई पढेर पनि हजुरले मलाई पठाउनु होला। त्यसपछि 4मा हजुरलाई के सोधिएको छ त? तल भनिए अनुसार जनाउने एक वाक्य लेख। एक एकवटा वाक्य हजुरले लेख्नु पर्यो। स्त्रीलिङ्गीको एउटा वाक्य लेख्नु पर्यो। स्त्रीलिङ्गीको वाक्य लेख्दाखेरि कुन के वाक्य लेख्दाखेरि ठिक होला त? केटीहरू घुम्न गए भनेको केटी स्त्रीलिङ्गी हो। त्यसै गरी गाईले दुध दिन्छ भनेर स्त्रीलिङ्ग लेख्न सक्नुभयो हजुरले। त्यसै गरी आमाले माम पकाउनु भयो भनेर स्त्रीलिङ्गीको बनाउन सक्नुभयो। त्यसै गरी बहुवचनको हामीहरू घुम्न जान्छौँ, साथीहरू घुम्न गए, हरू राखेर बहुवचनको हजुरले बनाउनु पर्ने हुन्छ। पहिलो पुरुषको बनाउनु पर्यो भनेपछि म घरमा बस्छु, हामी घरमा बस्छौँ, हजुरले जुन लेख्दाखेरि पनि हुन्छ पहिलोमा म र हामी। दोस्रो भनेको के हो त? तिमी, त, हजुर, तपाईँ, जुन बनाए नि भयो। हजुर र म खेल्न बस्यौँ भन्यो भने हजुर भनेको दोस्रो भयो, म भनेको प्रथम पहिलो भयो, दुईटै प्रयोग भएर वाक्य बन्यो। हेर्नुहोस् है। तेस्रो भयो भने उहाँ, ऊ, त्यस्तो भयो। उहाँ मेरो घरतिर आउँदै हुनुहुन्छ भनेर हजुरले तेस्रोको उहाँ राखेर बनाउन सक्नुहुन्छ। यो वाक्यहरू हजुरले मलाई बनाएर मलाई पठाइदिनु होला। हजुरले पढेर पनि पठाइदिनु होला। हजुरहरूले धेरै राम्रो गर्दै हुनुहुन्छ, यस्तै राम्रो गर्दै जानुहोस्। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।